प्रस्तुत छ विक्रम सम्वत 2082 साल भदौ 7 गते शनिबारको दैनिक राशिफल। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आज भदौ 7 गते अत्याधिक विशेष दिन, आज कुशी औँसी बुबाको मुख हेर्ने दिन। आज जीवित भएका जनले जीवित बुवालाई सम्मान गर्ने, बुवाले गरेको चाहिँ त्यागको चाहिँ स्मरण गर्ने, उहाँप्रति सम्मान गर्ने र आफ्ना चाहिँ बुवाहरू जीवित नभएकाले उहाँको स्मरण गरेर तिलाञ्जली दिने, तर्पण पिण्डदानहरू गर्ने, सिद्धदानहरू गर्ने र केवल आज मात्र होइन सधैँ बुवाको चाहिँ पूजा गर, बुवाको चाहिँ सम्मान गर भन्ने यो दिनको चाहिँ सन्देश हो। अब यो एकापट्टि छ, यसको तपाईलाई शुभकामना पनि छ, सम्पूर्ण बुबाहरूमा मेरो शुभकामना छ। अब भने हामीहरू यो 7 गतेको दैनिक राशिफल के कस्तो रहेको छ त? मेषदेखि मीनसम्मका 12वटा राशिहरूको छुट्टा छुट्टै चर्चा परिचर्चा हुनेछ। तपाईँले आफ्नो राशिफल पुरा हेरेर सुनेर अगाडि बढ्न सक्नुहुनेछ। त्यसभन्दा पहिला सबैभन्दा पहिला हामीहरू पञ्चाङ्ग सुरु गर्नेछौँ। त्यसभन्दा पहिला यदि हजुरहरू मसँग सम्पर्क गर्न चाहनुहुन्छ, चिना टिप्पण कुण्डली हेराउन, ग्रह शान्ति पूजापाठ गर्न गराउन चाहनुहुन्छ भने 9821502108 यो नम्बरमा सम्पर्क गरी भेट्न सक्ने जनले भेटेर, भेट्न नसक्ने जनले वाट्सएप भाइबरमा जोडिएर लाभ लिनुहोला भन्दै आउनुहोस् पञ्चाङ्गमा प्रवेश गरौँ। आज मिति विक्रमसम्म 2082 साल भदौ 7 गते शनिबार, तदनुसार सन् 2025 अगस्त 23 तारिक, सिद्धार्थी नाम संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु भाद्र कृष्ण पक्षको औँसी तिथि, मघा नक्षत्र परिग योग किस्तुग्नकरण आनन्दादिमा पद्मयोग रहेको छन्। आज चन्द्रमा सिंह राशिमा रहेका छन्। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:39 जाँदा हुनेछ भने सूर्यास्त बेलुका 6:32 जाँदा हुनेछ। अब भने आउनुहोस् आजको दिनभरिको शुभ अशुभ समयको विषयमा चर्चा गरौँ। आज बिहान सूर्योदय भएदेखि बिहान 7:16 जाँदासम्म काल बेला रहेको छ, जसलाई यो दिनकै सबैभन्दा अशुभ हानिकारक समय भनिन्छ। 7:16बाट बिहान 8:53 जाँदासम्म शुभ समय रहेको छ, जसलाई उत्तम राम्रो समय भनिन्छ। 8:53बाट मध्याह्न 12:07 जाँदासम्म रोग उद्वेग बेला अमङ्गलकारी अशुभ समय रहेको छ। 12:07बाट दिउँसो 1:44 जाँदासम्म चर बेला रहेको छ, जसलाई सामान्य समय भनिन्छ भने दिउँसो 1:44बाट बेलुका 4:59 जाँदासम्म लाभ अमृत यो दिनकै सबैभन्दा उत्तम सर्वोत्तम समय रहेको छ। 4:59बाट सूर्यास्तसम्म भने काल बेला रहेको छ, जसलाई अशुभ हानिकारक समय भनिन्छ। मित्रहरू, घरबाट निस्कँदा कुनै पनि काम गर्दा शुभ लाभ अमृत समयमा गर्नुहोला, अहिले राम्रो हुन्छ। रोग उद्वेग काल बेलामा पर्यो भने दुःख हुन्छ, यो विचार गर्नुहोला भन्दै अब भने आउनुहोस् आजको राशिफलमा प्रवेश गरौँ। सबैभन्दा पहिला मेष राशिबाट।
एरिस मेष राशि,
मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशि लग्नबाट पञ्चम भावमा रहेको छ। पाँचौँ भावमा रहेको चन्द्रमा निकै राम्रो मानिन्छ। आज एकदम पराक्रमी हुने दिन हो तपाईँको लागि। अब विस्तृतमा चर्चा गरौँ। आज स्वास्थ्यमा मानसिक स्फूर्ति राम्रो रहनेछ, आत्मबल र जोशमा वृद्धि हुनेछ। पेट सम्बन्धी सामान्य गडबडी, एसिडिटी वा अलिकति पाचन समस्याको सम्भावना हुन सक्छ। खानपानमा विचार पुर्याउनुहोला। विद्यार्थीहरूका लागि अत्यन्त रचनात्मक दिन हो। प्रतियोगी परीक्षा तयारी गरिरहेकाहरूका लागि आजको दिन योजनाबद्ध अध्ययन र लेखनमा मन लाग्नेछ। कला, सङ्गीत, अभिनय, साहित्य पढ्नेहरूलाई विशेष लाभ मिल्ने सम्भावना छ। आर्थिक पक्षमा नयाँ आर्थिक योजना बनाउने दिन हो। सेयर बजार वा सट्टा व्यापारमा जोखिम उठाउनु परे हचुवामा होइन विश्लेषणमा आधारित निर्णय लिनुहोस्। पारिवारिक समर्थनले आर्थिक पक्ष मजबुत हुनेछ। घर परिवारमा पारिवारिक वातावरण सुखद र समन्वयपूर्ण देखिन्छ। सन्तानसँग सम्बन्ध प्रगाढ बन्नेछ। आमा बुवाको स्नेह पाउने दिन हो। घरमा साना धार्मिक गतिविधि या कुनै उत्सवको चर्चा हुन सक्छ। प्रेम सम्बन्धमा प्रेम प्रस्ताव राख्न चाहनेका लागि अनुकूल समय हो। जुन कुरालाई मनमै राखेर हिँडिरहनु भएको थियो त्यो बोल्ने अवसर आज मिल्नेछ। मनको भाव खुलेर व्यक्त गर्नुहोस्। दाम्पत्य सम्बन्धमा श्रीमान श्रीमती बीचको सम्बन्धमा सामञ्जस्य बढ्नेछ। विगतका केही टकरावहरू आज मेटिने सम्भावना छ। सँगै बसेर खाना खाने, सँगै हिँडुल गर्ने समय मिलाउनु भयो भने सम्बन्ध अझ न्यानो बन्नेछ। पेसा जागिरमा कार्यस्थलमा नेतृत्व गर्ने अवसर मिल्नेछ। उच्च अधिकारी वा सहकर्मीसँग राम्रो तालमेल हुन दिने हो। आजको निर्णयले भविष्यको पदोन्नति सुनिश्चित गर्न सक्छ। व्यापारमा लगानी बढाउने, नयाँ ब्रान्ड वा प्रोडक्ट लन्च गर्ने सोच बनाउनु भएको छ भने आज शुभ दिन हो। तर साझेदारीमा रहेको व्यापारमा संवाद स्पष्ट राख्नु राम्रो हुन्छ। कृषिमा आजको दिन राम्रै देखिन्छ, तपाईहरुका लागि अनुकूल छ। खेलकुदमा प्रतियोगितामा सहभागी हुनुहुन्छ भने आत्मविश्वास बढेको महसुस गर्नुहुनेछ। प्रशिक्षक वा गुरुको मार्गदर्शन उपयोगी हुनेछ। नयाँ प्रतिभा उदाउने सम्भावना छ। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा राजनीतिमा सक्रिय तपाईका लागि लोकप्रियता बढाउने, भाषण वा विचार मार्फत प्रभाव जमाउने समय हो। हिँडाइ, बोलाइ र उपस्थिति प्रभावशाली बन्नेछ। यात्रा मनोरञ्जनात्मक वा सन्तानसँगको यात्राको सम्भावना छ। छोटो दूरीको यात्रा लाभदायक बन्नेछ। विद्या वा सांस्कृतिक कार्यक्रममा सहभागी हुनुपर्ने अवसर पनि आउन सक्छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 1, 5, 9, शुभ रङ सुन्तले, शुभ दिशा पूर्व दक्षिण। आज भाग्यको 75% भाग्यबल रहेको छ। आज ओम श्री सूर्याय नमः यो मन्त्रको कमसेकम 11 पटक जप गर्नुहोस्। बिहान उठ्ने बित्तिकै सूर्यलाई जल चढाउनुहोस्, एकदम राम्रो हुनेछ। अब भने पालो भएको छ वृष राशि।
टरस वृष राशि,
वृष राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशि लग्नबाट चतुर्थ भावमा रहेको छ। चतुर्थ भावमा रहेको चन्द्रमा जसले घर, मातृत्व, आत्मीयता र सुरक्षाको भावना प्रबल हुनेछ। तपाईँको अन्तर्मनले आफ्ना नजिकका मानिसहरूप्रति अपार प्रेम र समर्पण महसुस गर्नेछ। स्वास्थ्यमा आज मानसिक सन्तुलन उत्तम रहनेछ, तर हृदय, छाती वा फोक्सो सम्बन्धी संवेदनशीलता देखिन सक्छ। घरमा बसेर आराम गर्ने योजना बनाउनु भयो भने स्वास्थ्यलाई फाइदा हुनेछ। शिक्षा क्षेत्रमा लचिलोपन ल्याउने दिन हो। आज भावनामा बगेर पढाइमा एकाग्रता कम हुन सक्छ, तर मनलाई केन्द्रित गर्न सके उच्च लाभ लिन सकिन्छ। घरमै बसेर अध्ययन गर्नेहरूलाई फलदायी समय हो। आर्थिक पक्षमा घर परिवारसँग सम्बन्धित खर्च बढ्ने देखिन्छ। घर मर्मत, सजावट, फर्निचर वा आवश्यक सामग्री खरिदको योजना बन्न सक्छ। लाभको अपेक्षा भन्दा खर्च बढी हुने सम्भावना छ, तर दीर्घकालीन उपयोगी हुने प्रकारका खर्चहरू हुनेछन्। घर परिवारमा माता पिता वा घरका जेठा सदस्यहरूप्रति श्रद्धा र जिम्मेवारी बढ्नेछ। परिवारमा सानो भेटघाट वा अतिथिको आगमनले घरको वातावरण उल्लासमय बन्न सक्छ। पुराना परिवारजनसँगको सम्बन्ध सुधार्ने राम्रो समय हो। प्रेम सम्बन्धमा प्रेममा भावुकता हाबी हुनेछ। प्रिय व्यक्तिसँग मनका कुरा बाँड्ने समय हो। यदि प्रेममा केही दूरी आएको छ भने आज त्यो पुल निर्माणको शुभ अवसर हुनेछ। घर परिवारको सहमति खोज्न चाहनुभएको छ भने राम्रो दिन हो। श्रीमान श्रीमतीबीच गहिरो भावनात्मक सम्बन्ध निर्माणको अवसर मिल्नेछ। गृहस्थ सुखमा वृद्धि हुनेछ। घरका कुरामा सँगसँगै बसेर निर्णय लिनुभएमा सामूहिक सन्तोष मिल्नेछ। विवाहित जीवनमा आजको संवाद अत्यन्त मिठो बन्नेछ। पेसा जागिरमा कार्यस्थलमा मन अलि घरतिर तानिएको हुन सक्छ, तर जिम्मेवारीमा कुनै ढिलाइ नगर्नुहोस्। सहकर्मी वा उच्च अधिकारीसँग मेलमिलाप कायम राखेमा काममा सन्तोष मिल्नेछ। व्यापार व्यवसायमा घर परिवारसँग सल्लाह गरेर लगानी गर्नुभयो भने दीर्घकालीन लाभ हुने सम्भावना छ। घर, जग्गा, फर्निचर, सजावट वा भवन निर्माणसँग सम्बन्धित व्यापारमा विशेष फाइदा मिल्नेछ। पुराना ग्राहकसँगको सम्बन्ध सुदृढ बनाउने दिन हो। कृषक वर्गहरूका लागि घर वरपरको बगैँचा, खेती वा गाईबस्तुमा ध्यान दिने दिन हो। आज कृषिप्रति घर परिवारको चासो बढ्नेछ। आम्दानीको आशा पनि बढ्नेछ। खेल प्रेमीहरूका लागि आजको दिन राम्रो रहेको छ, तर अलिकति फोकस नहुन सक्छ, फोकस भड्किन सक्छ, अलिकति धैर्य रहन आवश्यक छ। राजनीतिक क्षेत्रमा परिवार वा समुदायसँग सम्बन्धित सामाजिक मुद्दामा तपाईँको नेतृत्व देखिनेछ। घर टोलमा हुने कुनै सार्वजनिक छलफल वा सल्लाहमा तपाईँको उपस्थिति महत्त्वपूर्ण बन्नेछ। यात्रा, घरेलु यात्राका योजना बन्न सक्छन्। विशेषतः आमा बुवासँग सम्बन्धित यात्रामा जानुपर्ने आवश्यकता देखिन सक्छ। यात्रामा धार्मिक वा भावनात्मक अनुभूति प्रबल हुनेछ। आज हजुरहरूको लागि शुभ अङ्क रहेको छ 2, 4, 6, शुभ रङ सेतो, चाँदी रङ, शुभ दिशा उत्तर उत्तर पूर्व। आज भाग्यको तपाईहरूका लागि 70% भाग्यबल रहेको छ। आज बिहान उठ्ने बित्तिकै ओम नमः शिवाय मन्त्रको 11 या 21 पटक जप गर्नुहोस्। तुलसीको मठमा घिउको दियो बालिदिनुहोस्, राम्रो हुनेछ। अब भने पालो भएको छ मिथुन राशिको।
जेमिनाई मिथुन राशि,
मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशि लग्नबाट तेस्रो भाव तृतीय भावमा रहेको छ। तृतीय भावमा रहेको चन्द्रमा जसले तपाईँको शब्दमा शक्ति, व्यवहारमा जादु र निर्णयमा साहस आएको महसुस हुनेछ। आज नडराई, नझुकी, नथाकी आफ्नो कुरा राख्न सके आत्मविश्वास तपाईभित्र उजागर हुनेछ। अब स्वास्थ्यमा शारीरिक स्वास्थ्य ठिकठाक रहनेछ। आज मन पनि उत्साहित, स्फूर्तिदायी अनुभव हुनेछ। थोरै सर्दी, टाउको दुख्ने वा घाँटीको समस्या देखिन सक्छ, तर दीर्घरोग छैन भने ठुलो चिन्ता आवश्यक छैन। विद्यार्थीहरूका लागि सञ्चार, पत्रकारिता, साहित्य वा सङ्गीत जस्ता विषयमा अध्ययनरत विद्यार्थीहरूका लागि आजको दिन सृजनात्मकता उन्मुक्त हुने दिन हो। लेखन, रचनात्मक प्रस्तुति वा डिबेट स्पर्धामा सहभागी हुनेहरूले नाम कमाउने सम्भावना छ। आर्थिक क्षेत्रमा व्यावसायिक यात्राको वा सञ्चार मार्फत आर्थिक लाभ हुने सम्भावना देखिन्छ। बेलुकातर्फबाट अझ लाभ हुने देखिन्छ र तपाईँको बाणीको प्रभाव रहनेछ। केही पुराना कागजी काम वा कर सम्बन्धी काम टुङ्ग्याउन लाभदायक दिन हो। घर परिवारमा भाइ बहिनी वा छरछिमेकसँगको सम्बन्ध मजबुत बन्नेछ। परिवारमा कुराकानी र सल्लाहले सबै समस्या हल गर्न सकिनेछ। छिमेकीसँग चलिरहेको तनाव छ भने संवाद मार्फत समाधानको सम्भावना रहेको छ। प्रेम सम्बन्धमा प्रेम प्रस्ताव राख्न खोज्नुभएको छ भने बोल्नुहोस्, समय अनुकूल छ। पार्टनरसँग खुलेर कुरा गर्न सकिनेछ। प्रेममा संसारको महत्त्व रहनेछ। मुख प्रेम होइन, प्रकट प्रेम गर्नुहोस्। दाम्पत्य जीवनमा संवाद, साझा योजना र रमाइलो समय बिताउने दिन हो। आज तपाईँहरूको हाँसोले घर उज्यालो बन्न सक्छ। कुनै नयाँ योजनासँगै बनाउने वा सानो यात्राको योजना मिलाउन सकिन्छ। पेसा जागिरमा सञ्चार, मार्केटिङ, पब्लिक रिलेसन वा ग्राहक सेवामा काम गर्ने मिथुन राशिका लागि विशेष प्रगतिको दिन हो। बोली व्यवहार मार्फत नयाँ अवसर आउन सक्छ। पुराना फाइल वा इमेलमा लुकेको अवसर भेटिने सम्भावना रहेको छ। व्यापारमा विज्ञापन, प्रचार प्रसार, डिजिटल मिडिया वा नयाँ ग्राहकसँग डिलिङका लागि उत्तम समय हो। आज सानो प्रयासले ठूलो लाभ दिन सक्छ। भाइ बहिनीसँग मिलेर व्यापार गरिरहनु भएको छ भने राम्रो लाभ मिल्नेछ। कृषिमा भाइ बहिनी वा सहकर्मीहरूसँग मिलेर काम गर्नुपर्ने परिस्थिति आउन सक्छ। खेतीसँग सम्बन्धित नयाँ प्रवृत्ति अपनाउने वा कसैको सल्लाह लिने समय हो। फलफुल, तरकारी वा फुल खेतीमा लाभ हुनेछ। खेल प्रेमीहरूका लागि सञ्चार वा सामूहिक भावना आवश्यक हुने खेलहरूमा तपाईँ अग्रपङ्क्तिमा देखिनुहुनेछ। आत्मबल र हौसलाले खेलमा नयाँ ऊर्जा ल्याउनेछ। प्रशिक्षक वा सिनियरको मार्गदर्शन उपयोगी हुनेछ। राजनीतिक क्षेत्रमा आज तपाईँको विचार र भाषणले जनताको मन जित्न सक्छ। पार्टी वा टोलमा तपाईँको विचारलाई समर्थन मिल्नेछ। आजको छलफल, बैठक वा आन्दोलनमा उपस्थित हुनुभयो भने प्रभावशाली बन्न सक्नुहुन्छ। छोटो दूरीको यात्रा लाभदायक रहनेछ। कुनै समाचार सङ्कलन, कागजात बुझाउने वा सानो भेटघाटको सिलसिलामा यात्रा गर्नुपर्नेछ। यात्राबाट मन प्रसन्न र कार्य सफल हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, 5, 8, शुभ रङ हरियो सुन्तले, शुभ दिशा पश्चिम र दक्षिण पश्चिम। भाग्यबल आज 85% भाग्यबल रहेको छ। ओम श्री गणेशाय नमः मन्त्रको 21 पटक जप गर्नुहोस्। हरियो सुपारी वा पानको पातमा अक्षता राखेर गणेश मन्दिरमा चढाउनुहोस्, राम्रो हुनेछ। अब भने पालो भएको छ कर्कट
क्यान्सर कर्कट राशि,
राशिको। कर्कट राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशि लग्नबाट दोस्रो भावमा रहेको छ। दोस्रो भावमा रहेको चन्द्रमा जसले तपाईँको बोलीमा तेज र आत्मबल दुवै मिसिएको हुन्छ। आज तपाईँले बोलेका शब्दहरू केवल ध्वनि होइनन्, भावना, गरिमा र सत्यका स्वर बन्न सक्छन्। आमा, वंश, संस्कार र थुनिएको सपना तपाईँको हृदयमा स्पन्दित हुनेछन्। स्वास्थ्यमा गला, जिब्रो वा दाँत सम्बन्धी सानो समस्या हुन सक्छ, तर समग्र स्वास्थ्य राम्रो रहनेछ। आजको दिन खानपानमा ध्यान दिनु उपयुक्त हुनेछ। विद्यार्थीहरूका लागि बाणीमा तेजस रहने दिन हो भएकाले वाद विवाद, भाषण, रचना वा प्रस्तुति सम्बन्धी क्षेत्रमा आज भाग लिने विद्यार्थीलाई विशेष सफलता मिल्नेछ। लेखनमा रुचि हुनेहरूले नयाँ सिर्जना जन्माउने दिन हो। आर्थिक पक्षमा दोस्रो भाव धनको प्रतिनिधि भएकोले आज आर्थिक पक्ष उत्तम रहने सम्भावना छ। परिवारबाट धन सहयोग वा गुप्त आम्दानीको सम्भावना छ। खास गरी मौखिक सल्लाह दिएर वा बोलीको माध्यमबाट आम्दानी गर्नेहरूलाई आजको दिन भाग्यशाली रहनेछ। घर परिवारमा आमा बाबा वा परिवारका ज्येष्ठसँग आत्मीय कुरा हुने दिन हो। सम्पत्ति सम्बन्धी योजना बनाउने वा परिवारको आर्थिक संरचना सुधार्ने छलफल हुन सक्छ। सोच विचार गरेर निर्णय लिनुहोस्। प्रेम सम्बन्धमा मिठास आउनेछ। बोलेर मनको कुरा राख्न सकिने दिन हो। यदि सम्बन्धमा केही दूरी आएको छ भने आज संवादका माध्यमबाट पुनः आत्मीयता ल्याउन सक्नुहुन्छ। प्रेम प्रस्ताव राख्न खोज्नु भएको छ भने आजको दिन शुभ सङ्केत बोकेको छ। दाम्पत्य सम्बन्धमा श्रीमान श्रीमती बीचको सम्बन्धमा भावनाको साथसाथै व्यावहारिक छलफल हुने दिन हो। आर्थिक योजना, परिवारको आवश्यकता र भविष्यका निर्णयहरूमा सँगै बसेर कुरा गर्ने समय हो। खानपान वा सानो उत्सव मिलेर मनाउनुहुन्छ भने सम्बन्धमा मिठास थपिनेछ। पेसा जागिरमा आफ्नो आवाज, विचार वा रिपोर्टले माथिका अधिकारीलाई प्रभावित पार्न सकिने दिन हो। वित्त, लेखा, बैंकिङ वा ग्राहक सेवा सम्बन्धी क्षेत्रमा कार्यरतलाई विशेष लाभ मिल्नेछ। कामको प्रस्तुति वा अन्तर्वार्तामा सफलता मिल्ने सम्भावना छ। व्यवसायमा धन सञ्चालन, बिक्री, सौदाबाजी वा सल्लाह मार्फत चल्ने व्यापारमा लाभ हुन्छ। परिवारसँग मिलेर व्यापार गर्नुहुन्छ भने नयाँ योजना निर्माण वा आम्दानी बढाउने निर्णय लिन सकिने दिन हो। कृषिमा आजको दिन आय व्ययको लेखाजोखा गर्ने दिन हो भने आज अलिकति केही कुराहरूमा सकारात्मक नतिजा आउनेछ। खेलकुदमा प्रतिस्पर्धाभन्दा बढी मानसिक एकाग्रता आवश्यक छ। खेलाडीहरूमा ध्यान दिनु उपयुक्त देखिन्छ। बोल्ने शैली, मनोबल र टिम भावना बलियो हुने दिन हो। राजनीतिक क्षेत्र, सामाजिक सेवामा संलग्न हजुरहरूका लागि आज बोलेका शब्दहरूले जनमन जित्न सक्ने दिन हो। कार्यक्रम, सभा वा सामाजिक सञ्जालमा आफ्नो उपस्थिति सशक्त राख्न सकिनेछ। छोटो वा मध्य दूरीको आर्थिक प्रयोजनको यात्रामा जानुपर्ने देखिन्छ। पारिवारिक सदस्यसँग मिलेर वा आर्थिक लाभका लागि गरिने यात्रामा सफलता मिल्नेछ। यात्रा गर्दा दक्षिण पूर्व दिशा लाभदायक हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 2, 6, 7, शुभ रङ चाँदी रङ, मरुन रङ, शुभ दिशा दक्षिण पूर्व उत्तर। भाग्यबल आज तपाईँलाई 85% भाग्यबल रहेको छ। आज बिहान श्रीम महालक्ष्मी नमः मन्त्रको जप गर्नु 11 पटक। गाईलाई दुध वा गुड खुवाउनुहोस्, राम्रो हुनेछ। अब भने पालो भएको छ सिंह राशि।
लियो सिंह राशि,
सिंह राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको आफ्नै राशि लग्नमा रहेको छ। आज तपाईँको दिन आकाशले तपाईँलाई हेरेर मुस्कुराइरहेको छ भन्ने दिन हो। आत्मा र मनबीचको संवाद प्रबल हुनेछ। आज तपाईँको मुहारमा तेज, बोलीमा आत्मविश्वास र कार्यमा आत्मबल हुनेछ। स्वास्थ्यमा शारीरिक र मानसिक दुवै ऊर्जा उच्च रहनेछ। आत्मबल बलियो भएकोले रोगसँग लड्ने क्षमता पनि बलियो रहनेछ। तथापि अधिक आत्मविश्वासका कारण आर्थिक क्षेत्रलाई अगाडि बढाउन सक्नुहुनेछ भन्ने दिन पनि हो। आज अलिकति शरीर थकित रहन सक्छ। विद्यार्थीहरूका लागि आज अध्ययनमा आत्मगौरव बढ्नेछ। कुनै विषयमा बोल्ने, नेतृत्व गर्ने वा प्रस्तुति दिने अवसर आयो भने हिचकिचाउनु हुँदैन। तपाईँको क्षमता आज सबैलाई चकित पार्नेछ। शिक्षक वा अभिभावकबाट तारिफ पाइने सम्भावना छ। आर्थिक क्षेत्रमा चन्द्रमा प्रथम भावमा हुँदा व्यक्तिगत निर्णयले नै आर्थिक स्थितिमा असर पार्नेछ। आज तपाईँको बोली, पहिरन, व्यक्तित्वबाट नै नयाँ आर्थिक अवसर जन्मन सक्छन्। नयाँ काम सुरु गर्न वा पुरानो ऋण चुकाउने योजना बनाउन उत्तम दिन रहेको छ। घर परिवारमा घर परिवारले तपाईँलाई केन्द्रमा राख्नेछन्। तपाईँको विचार, अभिव्यक्ति वा सल्लाह सबैले सुन्नेछन्। परिवारको नेतृत्व लिने कार्यक्रम आयोजना गर्ने वा मिलाप गराउने समय हो। प्रेममा साहसी कदम उठाउन सकिने दिन हो। तपाईँ आज आफ्नो प्रेममा गर्व गर्न चाहनुहुन्छ र प्रेमी प्रेमिकाले पनि तपाईँको आत्मीयता बुझ्नेछन्। प्रस्ताव राख्ने वा पुरानो प्रेमलाई पुनः सुरु गर्ने प्रयास सफल हुनेछ। दाम्पत्य सम्बन्धमा लिडरसिप, समझदारी र आत्मीयता आउनेछ। आज साथीलाई स्नेहपूर्ण शब्दले स्पर्श गर्न सकिनेछ। छोटो भ्रमण वा मिठो समय बिताउन चाहनुभएको छ भने योजना बनाउनुहोस्। सम्बन्धमा गाढापन आउनेछ। पेसा जागिरमा कार्यक्षेत्रमा तपाईँको उपस्थिति, बोली र हिँडाइ नै प्रेरणादायी हुनेछ। प्रोजेक्ट लिड गर्ने, मञ्चमा बोल्ने वा निर्णय लिने अवसर आउन सक्छ। डराउनु पर्दैन, ग्रह तपाईँको साथमा छन्। पदोन्नतिको प्रस्ताव वा नयाँ जिम्मेवारीको सुरुवातको सङ्केत छ। व्यापार व्यवसायमा ब्रान्ड इमेज र प्रतिष्ठामा ध्यान दिने दिन हो। तपाईँ स्वयं ब्रान्ड बन्न सक्नुहुन्छ। आफ्नो नाम र प्रतिष्ठालाई केन्द्रीयतामा राख्नुहोस्। ग्राहक वर्गमा प्रभाव जमाउने दिन हो। नयाँ प्रचार योजना वा सर्भिस लन्च गर्ने शुभ समय हो। कृषिमा आज लाभदायी दिन रहेको छ। आज सुधार हुने दिन हो। श्रमिकहरूसँग मेलमिलाप गरी काम गराउँदा राम्रो नतिजा आउनेछ। खेलकुदमा आज नेतृत्व क्षमता प्रकट हुनेछ। कुनै प्रतियोगिता छ भने तपाईँको आत्मबल नै विजय दिलाउने कारक बन्न सक्छ। राजनीतिक क्षेत्र, समाज सेवामा सक्रिय सिंह राशिका जातकहरूले आज आफ्नो धाक जमाउनेछन्। मञ्च, सभा, विचार विमर्श वा सार्वजनिक उपस्थितिमा तपाईँको चर्चा हुनेछ। माहौल तपाईँकै पक्षमा रहनेछ।
व्यक्तित्व विकास, आत्मप्रेरणा वा सार्वजनिक कार्यक्रममा भाग लिनुपर्ने यात्राको सम्भावना छ। यात्रा गर्दा सम्मान पाउने सङ्केत पनि छ। दक्षिण दिशाको यात्रा शुभ हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 1, 3, 5। शुभ रङ सुन्तले रङ, सुनौलो रङ, शुभ दिशा दक्षिण र पूर्व। आज भाग्यको 90% भाग्यबल रहेको छ। ओम ह्राम ह्रीं रम सह सूर्याय नमः यो मन्त्र 11 पटक जप गर्नु। बिहान सूर्योदय पछिको पहिलो घाममा केही क्षण आँखा चिम्लेर उभिनु राम्रो हुनेछ। अब भने पालो भएको छ कन्या
भर्गो कन्या राशि,
राशिको। कन्या राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशि लग्नबाट 12औं भावमा रहेको छ। 12औं भावमा रहेको चन्द्रमा जसले तपाईँको आज अलिकति खर्चमा वृद्धि हुने सङ्केत गरेको छ। खर्चमा कन्ट्रोल गर्नुपर्छ। स्वास्थ्यमा थकान, निद्रामा कमी, आँखामा जलन वा मानसिक तनाव महसुस हुन सक्छ। आजको दिन शरीरभन्दा बढी मनलाई आराम चाहिन्छ भन्ने दिन हो। विद्यार्थीहरूका लागि तपस्या र आत्मचिन्तनको भाव हो। शोध अनुसन्धान, गहिरो अध्ययन र आत्ममूल्याङ्कनको उत्तम समय हो। विदेशमा पढ्ने योजना बनाइरहनु भएको छ भने आजको दिन सोच र योजना निर्माणको उपयुक्त समय हो। ध्यान राख्नुहोस् कि अलिकति मन नभड्कियोस्, धैर्य रहनुहोस् हैन। आर्थिक पक्षमा आज अनावश्यक खर्चमा नियन्त्रण राख्नुपर्ने दिन हो। दान, सहयोग वा आत्मिक सन्तुष्टिका लागि खर्च गर्नुभयो भने फल मिल्नेछ, तर विलासितापूर्ण खर्चबाट जोगिनु बुद्धिमानी हुनेछ। विदेशमा सम्पर्क वा लेनदेन भइरहेको छ भने केही ढिलाइ वा अप्ठ्यारो स्थिति आउन सक्छ। घर परिवारमा केही कुराहरू बुझ्न प्रयास गर्नुहोस्। सबै कुरा बोलेरै बुझ्न सकिँदैन। आज तपाईँ सुन्ने भूमिकामा हुनु उपयुक्त हुनेछ। बुवा वा घरका वृद्ध सदस्यको स्वास्थ्यमा ध्यान दिनुपर्ने सङ्केत छ। प्रेम सम्बन्धमा मनको भावना बुझाउन शब्दको आवश्यकता पर्दैन। आज प्रेम सम्बन्धमा गहिरो अनुभूति हुनेछ, यद्यपि मन अलिकति भावुक पनि रहनेछ। प्रेममा चुपचाप साथ दिनुहोस्, त्यो नै सबैभन्दा ठुलो समर्थन हुनेछ। दाम्पत्य जीवनमा आज धेरै गम्भीर कुरा उठ्न सक्छ, तर धैर्य र समर्पण मार्फत सम्बन्ध गहिरिन सक्छ। साथीलाई तपाईँको साथ र समर्पण चाहिएको छ। आज ध्यान दिएर सुन्नुहोस्, आलोचना होइन। पेसा जागिरमा कार्यक्षेत्रमा ध्यान कम जान सक्छ। कुनै महत्त्वपूर्ण कागजात छुट्न सक्ने सम्भावना छ। पुनः जाँच गर्न नबिर्सिनुहोस्। एक्लै शान्त वातावरणमा काम गर्दा अलिकति राम्रो हुन्छ। देश विदेशको यात्रा वा केही विशेष कार्यको निमित्त तपाईँ अलिकति व्यस्त रहनुपर्ने दिन देखिन्छ। व्यापार व्यवसायमा अप्रत्याशित खर्च बढ्न सक्छ। विदेशी सामान आयात निर्यात, अन्तर्राष्ट्रिय डिल वा बैङ्किङ प्रणालीमा प्राविधिक समस्या देखिन सक्छ। साझेदारको भावनालाई बुझ्नुहोस्। आज सम्झौतामै बुद्धि छ। कृषिमा पुराना बिउ वा रोग प्रतिरोधी प्रविधिहरू प्रयोग गर्दा लाभ हुन्छ, तर आज भारी श्रम गर्नु उपयुक्त छैन। कृषि योजना बनाउने दिन हो। खेलकुदमा शारीरिकभन्दा मानसिक खेल वा ध्यानमूलक अभ्यासहरू फाइदाजनक हुनेछन्। थकान महसुस भए विश्राम लिनु उपयुक्त हुन्छ। सार्वजनिक रूपमा नबोल्ने तर गहिरो रणनीति बनाउने दिन हो। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा लागेका जनका लागि आफ्नो विचार, योजना र उद्देश्यलाई केही समय गोप्य राख्नु फाइदाजनक हुनेछ। बाह्यभन्दा भित्री अभियानको तयारीमा ध्यान दिनुहोस्। विशेष गरी परदेश यात्रा वा आध्यात्मिक यात्रा सम्भावित छ। विदेशसँग सम्बन्धित कागजी प्रक्रिया, भिजा वा पासपोर्ट काम आज थालनी गर्न सकिन्छ। यात्रा गर्नु परे दक्षिण पूर्व दिशा लाभदायक हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 7, 9, 2, शुभ रङ बैजनी निलो, शुभ दिशा दक्षिण पूर्व। आज भाग्यको 70% भाग्यबल रहेको छ। ओम नमो भगवते वासुदेवाय मन्त्र 21 पटक जप गर्नु। आज भगवान सूर्यलाई जल चढाई सूर्यको आराधना गर्नु पनि राम्रो हुनेछ। अब भने पालो भएको छ तुला राशिको।
लिब्रा तुला राशि,
तुला राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशि लग्नबाट 11औं भावमा रहेको छ। एकादश भावमा रहेको चन्द्रमा जसले आज तपाईँलाई विभिन्न क्षेत्रहरूबाट लाभ मिल्ने सङ्केत देखाएको छ। मित्रहरूको साथ प्राप्त हुनेछ। केही तपाईँका आशा, इच्छा, आकाङ्क्षाहरू पुरा हुन सक्ने सङ्केत देखिएको छ। स्वास्थ्यमा ऊर्जा, उत्साह र जागर उच्च रहनेछ। सामूहिक गतिविधिमा भाग लिन सक्ने फुर्तिलो शरीर र सकारात्मक मनोबल रहनेछ। साथीहरूसँग रमाइलो समय बिताउँदा मानसिक तनाव पनि कम हुनेछ। हलुका योग वा नृत्य जस्ता शारीरिक गतिविधिले मन प्रसन्न बनाउनेछ। विद्यार्थीहरूका लागि पढाइमा साथी वा समूहको साथमा अध्ययन गर्दा बढी नतिजा आउन सक्छ। यदि सामूहिक प्रोजेक्ट, सेमिनार वा प्रतियोगिता छ भने आज भाग लिनुहोस्। तपाईँ नेतृत्व गर्न सक्नुहुन्छ। कसैले तपाईँको प्रेरणाबाट आज नयाँ कुरा सिक्न सक्नेछन्। आर्थिक पक्षमा लाभ, आम्दानी, बोनस वा अपेक्षित फाइदा प्राप्त हुने सङ्केत छ। आज तलब, कमिसन वा अरूले तिर्न बाँकी रकम फिर्ता पाउने योग छ। पुरानो लगानीबाट नयाँ लाभ पनि मिल्ने सम्भावना छ। घर परिवारमा घरमा साथी वा नजिकका आफन्तहरूको आगमनले हर्ष ल्याउनेछ। कुनै साँझको मिलन, सानो भोज वा परिवारसँग मिलेर रमाइलो गर्ने योजना बन्न सक्छ। बुवा वा दाजुभाइसँग सम्बन्ध अझ बलियो बन्नेछ। प्रेममा प्रगति हुनेछ। साथीसँग कुनै सार्वजनिक स्थानमा जानुपर्ने योजना बनेमा मन रमाउनेछ। एक्लोपन हट्नेछ। प्रेम अभिव्यक्ति गर्न साहस आउनेछ। मित्रताबाट प्रेममा बदलिन सक्ने सङ्केत पनि छ। पति पत्नी बीचको सम्बन्धमा मित्रता, सहकार्य र सामाजिक सहभागिता बढ्नेछ। आज सँगै योजना बनाउन सकिनेछ। भविष्यको लक्ष्यमाथि छलफल गर्न अनुकूल समय हो। साझा लक्ष्यमा अग्रसर हुने प्रेरणा प्राप्त हुनेछ। पेसा जागिरमा कार्यक्षेत्रमा सहकर्मी वा टिमसँगको सम्बन्ध प्रगाढ हुनेछ। पुरानो योजना कार्यान्वयनको चरणमा जान सक्छ। साथीको सहयोग वा माथिल्लो अधिकारीको सिफारिसबाट नयाँ अवसर पाउन सक्नुहुन्छ। व्यापार व्यवसायमा लाभको सम्भावना अत्यन्त बलियो छ। विशेष गरी नेटवर्क मार्केटिङ, अनलाइन प्लेटफर्म वा सामूहिक उद्यममा कार्यरतहरूका लागि अत्युत्तम दिन हो। नयाँ ग्राहक वा साझेदारसँग भेटघाट हुन सक्छ। पुराना मित्रको सल्लाहले व्यापारमा फाइदा मिल्नेछ। कृषिमा सहकारी संस्था, टिमवर्क वा समुदायसँग मिलेर काम गर्दा लाभ हुनेछ। बालीको बिक्री, बजार व्यवस्थापन वा मूल्यमा वृद्धि हुने सङ्केत छ। कृषक समूह वा सहकारी संस्थाबाट समर्थन प्राप्त हुनेछ। खेलकुदमा आज निकै राम्रो रहेको छ। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा मित्र समूह, सङ्गठन वा पार्टीभित्र तपाईँको प्रभाव बढ्नेछ। सार्वजनिक कार्यक्रममा भाग लिने अवसर मिल्नेछ। जनसमर्थन बढ्नेछ। योजना सार्वजनिक गर्न उपयुक्त समय छ। यात्रा आज तपाईँको रमाइलो बन्न सक्छ। कार्य वा लाभका लागि यात्रा गर्दा सामाजिक सञ्जालको सहयोगले सहज बनाउनेछ। पश्चिम वा उत्तर पश्चिम दिशा यात्रा लाभदायक हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 6 9 1, शुभ रङ गुलाबी बैजनी, शुभ दिशा पश्चिम उत्तर पश्चिम। आज तपाईँलाई भाग्यको 85% भाग्यबल रहेको छ। ओम महालक्ष्मी नमः यो मन्त्र 21 पटक जप गर्नुहोस् र कुनै साथी वा कर्मचारीको मन जित्ने प्रयास गर्नुहोस्, यसले निकै राम्रो हुनेछ। अब भने पालो भएको छ वृश्चिक राशि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशि लग्नबाट दशम भावमा रहेको छ। दशम भावमा रहेको चन्द्रमा जसले तपाईँको पहिचान उच्च स्तरमा पुग्ने योग बनाउँछ। तपाईँको आत्मविश्वास, तपाईँको नेतृत्व शक्ति आज उजागर हुनेछ। आजको प्रत्येक क्षण तपाईँबाट कर्म माग्छ, किनकि आजको कर्म नै भोलिको भाग्य हो। स्वास्थ्यमा शरीरमा ऊर्जा र चेतनाको स्तर उच्च रहनेछ। थोरै मानसिक तनाव हुन सक्छ, तर त्यसलाई सकारात्मक दिशामा रूपान्तरण गर्न सक्ने क्षमता पनि आज तपाईँभित्र छ। विद्यार्थीहरूका लागि शिक्षामा नेतृत्व, अनुशासन र प्रतिस्पर्धा यी सबै तपाईँको पक्षमा छन्। कुनै परीक्षा, अन्तर्वार्ता वा प्रोजेक्ट प्रस्तुत गर्नुपर्ने छ भने आज उत्कृष्ट समय हो। शिक्षक वा उच्च अधिकारीबाट विशेष प्रशंसा प्राप्त हुने सम्भावना छ। आर्थिक क्षेत्रमा धेरै परिश्रम गरे बापत आज तपाईँकै कर्मले धन ल्याउनेछ। पदोन्नति, बोनस वा मान्यताको साथसाथै आर्थिक उन्नति पनि सम्भव छ। आज गरिएको लगानी दीर्घकालीन लाभदायक हुनेछ। घर परिवारको आवश्यकतालाई बुझ्दै तपाईँ आफै अगाडि सर्ने दिन हो। बुवा वा वरिष्ठ सदस्यको स्वास्थ्य, प्रतिष्ठा वा सहयोगमा ध्यान दिनु उपयुक्त हुन्छ। आज घरमा तपाईँको निर्णयलाई सबैले आदरपूर्वक मान्नेछन्। प्रेममा गहिरो प्रतिबद्धता र कर्मशील व्यवहार देखिनेछ। साथीको लागि केही विशेष गर्न सक्ने दिन हो। आज बोलेको कुराभन्दा तपाईँको व्यवहार र योगदान प्रेमलाई अझ प्रगाढ बनाउनेछ। दाम्पत्य जीवनमा जिम्मेवारी बोध उच्च हुनेछ। साथीप्रतिको उत्तरदायित्व निभाउने दिन हो। साथीसँग सल्लाह, योजना र सहकार्य बढ्नेछ। घरको सम्पूर्ण प्रणाली तपाईँको बलमा चलिरहेको महसुस हुनेछ। पेसा जागिरमा आज को दिन महत्त्वपूर्ण रहेको छ। पदोन्नति हुने, सम्मान पुरस्कार मिल्न सक्ने, नयाँ जिम्मेवारी, उच्च स्तरीय प्रोजेक्ट वा बैठकमा महत्त्वपूर्ण भूमिका तपाईँलाई दिन सक्छ। व्यापार व्यवसायमा नयाँ योजना सार्वजनिक गर्न, ठूला ग्राहकसँग सम्झौता गर्न वा व्यापार विस्तार गर्न शुभ दिन छ। बोलीमा तेज, निर्णयमा स्पष्टता र प्रस्तुतिकरणमा प्रभाव रहनेछ। सरकारी निकायसँग सहकार्य वा अनुमति लिनुपर्ने कार्य आजको दिनमा अनुकूल बन्नेछ। कृषिमा परिश्रमको पूर्ण मूल्य पाउने दिन हो। कुनै सरकारी सहायता, कृषि अनुदान वा व्यापारिक बिक्रीका लागि प्रस्ताव तयार पार्न सकिन्छ। कृषि उपकरण खरिद या नयाँ मलबिउ प्रयोगको समय रहेको छ। खेलकुदमा आजको दिन आत्मबल उच्च भएकाले मैदानमा चम्किन सक्ने दिन हो। राजनीतिक क्षेत्र, सार्वजनिक क्षेत्रमा तपाईँको सार्वजनिक छवि चम्किनेछ। सभामा बोल्ने, नीतिगत निर्णय गर्ने वा जनताको साथ लिने अवसर आउन सक्छ। कर्म सम्बन्धी यात्रा अर्थात् जागिरी, व्यापार, मिटिङ वा प्रतिष्ठासँग सम्बन्धित छोटो मध्य दूरीको यात्रा लाभदायक हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 8, 10, 5, शुभ रङ गाढा निलो रातो, शुभ दिशा पूर्व दक्षिण पूर्व। आज भाग्यको 85% भाग्यबल रहेको छ। ओम नमः शिवाय मन्त्र 21 पटक जप गर्नु, शिव मन्दिरमा बेलपत्र चढाउनु एकदम राम्रो हुनेछ। अब भने पालो भएको छ धनु राशिको।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशि लग्नबाट भाग्य स्थान नवम स्थानमा रहेको छ। नवम भाव भाग्य स्थानमा रहेको चन्द्रमा जसले आज तपाईँलाई प्रत्येक कदम, प्रत्येक सङ्कल्प र प्रत्येक मन्त्र तपाईँलाई उच्च आयाममा पुर्याउने सङ्केत दिएको छ। विश्वास गर्नुहोस्, तपाईँ सही बाटोमा हुनुहुन्छ। स्वास्थ्यमा सामान्यदेखि राम्रोसम्म रहनेछ। शरीरमा हलुकापन, मनमा चञ्चलता र भावनामा उत्साह रहनेछ। आज ध्यान गर्नु, मन्दिर जानु अझ राम्रो हुन्छ मानसिक शान्तिका लागि पनि। विद्यार्थीहरूका लागि धर्म, दर्शन, विदेश अध्ययन वा गहन ज्ञानमा रुचि बढ्ने दिन हो। शिक्षक वा गुरुको आशीर्वाद आज अत्यन्तै फलदायी हुनेछ। विदेशी संस्थाबाट अवसरको सन्देश आउन सक्छ। उच्च शिक्षा चाहने विद्यार्थीको लागि सुनौलो योग छ। आर्थिक पक्षमा आश्चर्यजनक रूपमा नयाँ स्रोतबाट आम्दानीको सम्भावना छ। आज गरेको कर्मले भविष्यमा दीर्घकालीन आर्थिक लाभ ल्याउनेछ। सेयर निवेश वा पार्टनरसिपमा सोच विचार गरी अगाडि बढ्दा लाभ हुनेछ। घर परिवारमा घरमा धार्मिक कार्य, मन्त्रपाठ वा आमा बुवासँग आत्मीय समय बिताउने सम्भावना छ। आफन्तजनसँग मिलन वा शुभ सन्देशको आगमन हुने दिन हो। बुवा, गुरु वा ठुला मान्छेबाट मार्गदर्शन प्राप्त हुनेछ। प्रेममा मिठास र शुभताको प्रवेश हुनेछ। प्रेमी प्रेमिकासँग गहिरो संवाद हुने दिन हो। भावनात्मक सम्बन्धको बलियो बन्धन बन्नेछ। पति पत्नीबीच आध्यात्मिक निकटता बढ्नेछ। धार्मिक स्थल भ्रमण, साझा सेवा कार्य वा दान धर्मको कुरा अगाडि बढ्नेछ। पेसा जागिरमा भाग्यभाव बलियो भएकाले नयाँ जागिरको प्रस्ताव, पदोन्नति वा दूरगामी योजना कार्यान्वयनको राम्रो समय छ। शिक्षक, लेखक, धर्म सङ्घ, सामाजिक संस्था वा सरकारी निकायमा कार्यरतहरूका लागि विशेष प्रगतिको दिन हो। व्यापार व्यवसायमा शुभ समाचारको सम्भावना छ। खास गरी अन्तर्राष्ट्रिय व्यापार, निर्यात, आयात, अनलाइन व्यवसाय वा शिक्षा सम्बन्धी काममा संलग्नहरूका लागि बुढापाका, गुरु वा कानुनी सल्लाहले व्यापारलाई नयाँ दिशा दिन सक्छ। कृषिमा नवीन प्रयोगको समय रहेको छ। खेलकुदमा आज भाग्यबलियो भएकाले प्रतिस्पर्धात्मक खेलमा विजय सम्भावना छ। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा कार्यरत तपाईँका लागि आज शुभ समाचारको दिन हो। धार्मिक वा सामाजिक कार्यक्रममा सम्मान प्राप्त हुने सम्भावना छ। नयाँ विचारले जनसमर्थन बढ्न सक्छ। आज तीर्थयात्रा हुन सक्छ अथवा विदेश प्रस्थानको लागि उत्तम समय छ। विदेश जाने योजना बनाउँदै हुनुहुन्छ भने आज प्रक्रियाको थालनी गर्नु उत्तम हुन्छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, 7, 9, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर पूर्व ईशान्य कोण। आज हजुरहरूलाई भाग्यको 85% भाग्यबल रहेको छ। ओम ब्रीम बृहस्पतये नमः यो मन्त्र 21 पटक जप गर्नु, गुरु वा पण्डितको आशीर्वाद लिनु राम्रो हुनेछ। अब भने पालो भएको छ मकर राशिको।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशि लग्नबाट अष्टम भाव आठौँ घरमा रहेको छ। आठौँ घरमा रहेको चन्द्रमा जसले आज हजुरलाई हरेक कुरामा सतर्क रहन सङ्केत गरेको छ। आज पुराना डर, शङ्का वा बोझहरूलाई हटाएर एक नयाँ क्षेत्रमा, एक नयाँ बाटोमा लाग्ने र आफूले आफैलाई आत्मचिन्तन गर्ने दिन हो। तपाईँको मौनता तपाईँको बल हो, परिवर्तन तपाईँको साथ हो। यसरी अगाडि बढ्दा पनि हुन्छ। आज अलिकति सतर्क रहनुपर्छ। स्वास्थ्यका हिसाबले अलिक ध्यान दिनुपर्ने समय हो। अज्ञात पीडा, थकान, रक्तचाप र यौन सम्बन्धी कमजोरी देखा पर्न सक्छ। खानपानमा पनि विचार पुर्याउनुहोला। विद्यार्थीहरूका लागि गहिरो अध्ययन, अनुसन्धान, मनोविज्ञान, ज्योतिष, तान्त्रिक विद्या वा अध्यात्मतर्फ रुचि बढ्नेछ। एकान्तमा बसेर पढ्न उपयुक्त समय रहेको छ। कुनै गुरु वा अनुभवी व्यक्तिको मार्गदर्शनमा लाभ हुनेछ। आर्थिक पक्षमा अचानक धन लाभ वा हानि दुवै सम्भावना बोकेको दिन हो। त्यसैले आकस्मिक निर्णय नगर्नुहोस्। बिमा, लटरी, गुप्त लेनदेन वा सेयर बजारमा लगानी गर्दा सोच विचार गर्नुपर्छ। सावधानी अपनाइएमा अकल्पनीय लाभ पनि सम्भव छ।
घर परिवारमा घरभित्र केही रहस्यमय वा अप्रत्याशित विषयमा छलफल हुन सक्छ। घरको पुरानो झगडा वा अदालती मामिलाको समाधान खोज्ने अनुकूल दिन हो। सासू ससुरा वा ठुला बुजुर्गसँग सम्बन्धमा सुधार ल्याउने प्रयास गर्नुहोला। प्रेममा गहिराई आउन सक्छ, तर मनमा केही शङ्का वा डर पनि रहन सक्छ। पुराना भावनात्मक घाउहरू आज उजागर हुन सक्छन्। यिनलाई माया, समझदारी र क्षमासँग भरिएको हृदयले सम्बोधन गर्नुहोस्। सुनुवाई र मौन समर्थन नै प्रेमको औषधि हुनेछ। जीवन साथीसँग केही गम्भीर विषयमा चर्चा हुन सक्छ। सत्यको सामना गर्ने र आपसी समझदारी बढाउने उत्तम अवसर हो। एकअर्कालाई बुझ्न र आत्मीयताको पुनर्निर्माण गर्न चाहिने दिन हो। पेसा जागिरमा कार्यस्थलमा गोप्य परियोजना, इन्टर्नल समीक्षा वा अप्रत्याशित परिवर्तनको सम्भावना रहेको छ। गोपनीयता, अनुसन्धान वा जोखिममा आधारित पेसामा रहेका मकर राशिका जातकहरूका लागि प्रगतिको समय हो। आज संयमता र सूक्ष्म दृष्टिले काम गर्नुहोस्। व्यापारमा साझेदार वा कर्मचारीसँग गोप्य छलफल हुन सक्छ। व्यापारमा रिसर्च, गुप्त सम्झौता वा दीर्घकालीन योजना बनाउने राम्रो समय हो। अनावश्यक खुलासाबाट बच्नुहोस्। तपाईँको मौनता नै सफलता हो। कृषिमा केही समस्याहरूले सताउन सक्छ। कुनै नयाँ कृषि विधिको प्रयोग गर्न मन छ भने आज राम्रो दिन हो। खेलकुदमा आज अलिकति आफ्नो स्वास्थ्यप्रति पनि ख्याल गर्नुपर्ने दिन हो। राजनीतिक वा सामाजिक कार्यमा कुनै गोप्य योजना वा रणनीति बनाउने दिन हो। सार्वजनिक काम गर्दाखेरिमा अलिकति बाहिरी रूपमा बढी लागिरहनुभन्दा भित्री रूपमा योजना बनाएर लाग्नु राम्रो हुन्छ। चिकित्सा, आपतकालीन कागजात वा पारिवारिक कार्यका लागि अचानक यात्रा हुन सक्छ। यात्रा लामो भए ढिला वा विघ्न पनि हुन सक्छ। तयारीका साथ जानुहोला। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 8 2 4, शुभ रङ निलो कालो, शुभ दिशा दक्षिण पश्चिम। आज भाग्यको 65% भाग्यबल रहेको छ। ओम नमो भगवते रुद्राय यो मन्त्र 11 पटक जप गर्नुहोस्। पिपलको रुखमा जल चढाउनुहोस्। 3 चोटि परिक्रमा गर्नुहोस्, राम्रो हुनेछ। अब भने पालो भएको छ कुम्भ राशि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशि लग्नबाट सप्तम भावमा रहेको छ। सातौं भावमा रहेको चन्द्रमा जसले आज तपाईँको साथ, तपाईँको सहयात्री, जीवनसाथी, व्यापारिक साझेदार वा समाजसँगको सम्बन्धको गहिरो मूल्याङ्कन हुने दिन भनेर बताएको छ। स्वास्थ्यमा शारीरिक अवस्था सामान्य सन्तुलित रहनेछ, तर भावनात्मक उथलपुथलले मानसिक थकान ल्याउन सक्छ। सङ्गतको असर स्वास्थ्यमाथि पनि पर्न सक्छ। नकारात्मक ऊर्जा भएका व्यक्तिहरूसँग दूरी बनाउनु उपयुक्त हुनेछ। विद्यार्थीहरूका लागि पढाइमा साथी वा गाइडको सहयोग आज विशेष फलदायी हुनेछ। साझा अध्ययन, समूह छलफल वा सेमिनार आदिमा सहभागी हुने शुभ समय छ। विद्यार्थीहरूका लागि सहपाठी वा गुरुबाट उत्साहजनक समर्थन प्राप्त हुनेछ। आर्थिक पक्षमा साझेदारी, व्यवसाय वा दोहोरो लगानीबाट आज फाइदा उठ्न सक्छ। व्यापारिक सम्झौता वा सेवा सल्लाहबाट कमाई हुने सम्भावना छ, तर निर्णय गर्दा एकपटक जीवनसाथी वा विश्वासिलो साझेदारसँग सल्लाह लिनु बुद्धिमानी हुनेछ। घर परिवारमा घरमा आपसी समझदारी र संवाद जरुरी देखिन्छ। कुनै पुरानो मतभेदलाई समाधान गर्ने सुअवसर दिनले ल्याउनेछ। पति पत्नी वा दाजुभाइ बीचको सहकार्यले घरको वातावरणमा ऊर्जा थप्नेछ। प्रेम सम्बन्धमा आज एकअर्काको मन बुझ्न आवश्यक देखिन्छ र एकअर्काप्रति सम्मान प्रकट गर्नुपर्ने दिन हो। विनम्रता, सहनशीलता र खुलेर कुरा गर्नु नै समाधानको बाटो बन्नेछ। पति पत्नीबीच आज भावनात्मक संवेदनशीलता बढ्न सक्छ। साथीसँग गहिरो कुराकानी, भित्री मनको प्रसङ्ग वा भविष्यका योजना साझा गर्न अत्यन्त राम्रो समय हो। दुईजनाको सोचलाई एउटै धारामा ल्याउने पहल सफल हुन्छ। पेसा जागिरमा साझेदारीमा चल्ने योजना, टिमवर्क वा कसैसँग संयुक्त जिम्मेवारी भएको कार्यमा सफलता मिल्नेछ। वरिष्ठ अधिकारी वा सहकर्मीको भरोसा जित्न सकिने दिन हो। प्रस्तुति, सार्वजनिक कार्यक्रम वा क्लाइन्ट मिटिङ्समा तपाईँको धारणा प्रभावशाली बन्नेछ। व्यापारमा साझेदारीमा गरिएको व्यापारमा फाइदा बढ्नेछ। नयाँ पार्टनर जोड्ने, पुराना सम्झौता नवीकरण गर्ने वा ग्राहकसँग सम्बन्ध सुधार गर्ने दिन हो। हदभन्दा बढी भरोसा नगर्नु, तर स्पष्ट नियम बनाएर अगाडि बढ्दा दीर्घकालीन सफलता मिल्नेछ। कृषिमा पनि साझेदारी वा सामूहिक प्रयासले सफलता मिल्नेछ। खेलकुदमा नेतृत्व गर्ने वा सहयात्रीलाई प्रेरित गर्ने योग बनिरहेको छ। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा, सार्वजनिक जीवनमा आजको दिन अत्यन्त अनुकूल सहकार्य, गठबन्धन वा सल्लाहको माध्यमबाट लाभ हुने सङ्केत छ।
राजनीतिक साझेदार वा सहयोगीको माध्यमबाट सामाजिक प्रभाव बढ्नेछ। सञ्चार मार्फत जनसमर्थन बटुल्न सकिने दिन हो। साथीसँग, जीवनसाथीसँग वा सहकर्मीसँग गरिएको यात्रा फलदायी हुनेछ। व्यापार वा प्रेम सम्बन्ध सुधारका लागि गरिएको भेटघाट सफल हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 6, 2, 9, शुभ रङ सेतो निलो, शुभ दिशा उत्तर पश्चिम। आज भाग्यको 75% भाग्यबल रहेको छ। ओम श्री दुर्गायै नमः। यो मन्त्र कमसेकम 23 पटक जप गरेर अगाडि बढ्नुहोला। जीवनसाथी वा साथीलाई सानो मिठो उपहार वा धन्यवाद दिनुहोस्, राम्रो हुनेछ। अब भने पालो भएको छ मीन राशि।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशि लग्नबाट षष्ठ भाव छैटौँ घरमा रहेको छ। छैटौँ घरमा रहेको चन्द्रमा जसले आजको सङ्घर्ष नै भोलिको सम्मान हो भन्ने सिकाउनेछ। आज स्वास्थ्यमा सामान्य चुनौती देखिन सक्छ, विशेष गरी पेट, आन्द्रा, रक्तचाप वा पाचन प्रणाली सम्बन्धी विषयमा। अनुशासित जीवनशैली र न्यानो पानीको सेवन, सागपातयुक्त खाना तथा समयमा निद्रा अत्यन्तै आवश्यक छ। विद्यार्थीहरूका लागि पढाइमा ध्यान छरिन सक्ने सम्भावना भए पनि आत्मअनुशासन र दिनचर्या मिलाउन सकेमा आज ठूलो प्रगति गर्न सकिन्छ। प्रतिस्पर्धात्मक परीक्षा वा सेमिनारमा राम्रो प्रस्तुति दिन सकिने दिन हो। तपाईँको अभ्यास र लगन तपाईँलाई अग्रस्थानमा पुर्याउनेछ। आर्थिक क्षेत्रमा ऋण, किस्ता वा तलब सम्बन्धी कुनै पुरानो जिम्मेवारी पुरा हुने सम्भावना छ। पैसाको आगमन भन्दा त्यसको व्यवस्थापन र खर्च नियन्त्रण आज मुख्य विषय बन्नेछ। पछिल्लो समयको आर्थिक तनाव घट्दै गएको अनुभव हुनेछ। घर परिवारमा कमर्शीलता र सेवाभाव देखिने दिन हो। आज तपाईँको परिवारको कुनै सदस्यका लागि सहयोगी बन्न सक्नुहुन्छ। कसैको रोग वा समस्या समाधानमा तपाईँको प्रयासले घरमा शान्ति ल्याउनेछ। प्रेममा त्याग, सहयोग र चुपचाप समर्थन मुख्य विषय बन्नेछ। साथीको मन बुझ्न, उसलाई हेरचाह गर्न र एकअर्काको कमजोरीमा पनि साथ दिन आजको दिन उत्कृष्ट छ। भावनाभन्दा व्यवहारले प्रेमलाई बलियो बनाउने समय हो। दाम्पत्य सम्बन्धमा जीवन साथीको स्वास्थ्य वा भावनात्मक बोझ तपाईँको ध्यानको केन्द्र हुन सक्छ। साथीलाई सुन्ने, बुझ्ने र नजिकको साथ दिने प्रयास गर्नुहोस्। समयमै साथ र समर्पणले सम्बन्धलाई अझ प्रगाढ बनाउनेछ। कर्मक्षेत्रमा प्रतिस्पर्धा तीव्र हुन सक्छ, तर तपाईँको अनुशासन र लगनशीलता र आत्मबल उच्च रहनेछ। बाधाहरू सामना गर्ने सामर्थ्य तपाईँभित्र छ। तपाईँको श्रम देखेर आज कुनै जिम्मेवारी थपिन सक्छ। नयाँ जागिर वा परिवर्तनको सङ्केत भए सोच विचार गरेर मात्र निर्णय लिनुहोस्। व्यापारमा ऋण, कर वा कर्मचारी व्यवस्थापनमा चासो दिनुपर्ने समय हो। कामको बोझ व्यवस्थापन वा प्रतिस्पर्धाबाट मानसिक तनाव हुन सक्छ। दैनिक योजना, सहकर्मीसँग संवाद र आय व्ययको स्पष्ट लेखाजोखा गर्नु उपयुक्त हुनेछ। कृषिमा रोग रोकथाम, मल औषधि छर्काव वा व्यवस्थापनमा ध्यान केन्द्रित हुनेछ। कुनै पशु वा बालीको समस्या समाधान गर्ने दिन हो। खेलकुदमा आज शारीरिकभन्दा मानसिक रूपमा बलवान रहने दिन हो। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रका लागि सेवा, समर्पण, जनसमस्या समाधान वा स्थानीय स्वास्थ्य सम्बन्धी कार्यक्रममा सहभागिता लाभदायक हुनेछ। छोटो दूरीमा जनसम्पर्कको अवसर हुनेछ, जसले तपाईँको छवि सकारात्मक बनाउनेछ। रोग उपचार गर्नका लागि अथवा जागिरको सम्बन्धमा वा जिम्मेवारीले प्रेरित यात्रा हुन सक्छ। यात्रा लामो भए थकान ल्याउन सक्छ, तर लाभ पनि हुने सम्भावना छ। पश्चिम दक्षिण दिशातर्फ यात्रा गर्नु परेमा विशेष सावधानी अपनाउनुहोला। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 5, 8, 2, शुभ रङ हरियो खैरो रङ। त्यस्तै गरेर शुभ दिशा दक्षिण पश्चिम आज भाग्यको तपाईँका लागि रहेको छ 70% भाग्यबल। आज भगवान शिवजीको पूजा गरी ओम नमः शिवाय मन्त्र 111 पटक जपेर अगाडि बढे तपाईँलाई राम्रो हुनेछ। हामीले सम्पूर्ण राशिको राशिफल प्रस्तुत गऱ्यौँ। अहिले भने बिदा हुन्छौँ। जय होस्।